हुन्छ मामा, ल यता हेरिदिनु ल। ल अनि उहाँ चाहिँ बुवा हुनुहुन्छ मेरो है गाइज। ल उहाँ चाहिँ आमा हुनुहुन्छ, हाम्रो मम्मीको mummy.
मेरो
So hello and नमस्ते, welcome back to my new vlog guys. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु गाइज। अहिले चाहिँ म कहाँ छु भन्नुहुन्छ भन्दाखेरि चाहिँ साथीहरू, म चाहिँ मेरो मामा घरमा छु साथीहरू। अनि यो चाहिँ मेरो मामाको गाडी हो। अनि यहाँ चाहिँ टक्क लाएर मेरो मामा घर हो गाइजहरू। कस्तो छ यो रुमको टुर चाहिँ म पछि देखाउँछु। अहिले चाहिँ बच्चाहरूलाई हेर्नुहोस्, पुरै खेलिरहेको छ। अहिले चाहिँ बिहानको कति बजेको छ भन्दाखेरि 6:30 भएको छ। अनि यहाँ चाहिँ मेरो माइला मामाको घर हो, यो चाहिँ कान्छा मामा घर हो। अनि यहाँ चाहिँ मेरो भाइ छ कबिर। अनि यहाँ बुढाहरू गुच्चा खेलिरहेको छ। अनि यहाँ चाहिँ छ कञ्चन। कञ्चन के गरेर हो तिमी?
हजुर। ए हेरिरहेको।
हेरिराखेको हो? तिमीलाई डान्स गर्न आउँछ नि है?
हजुर।
आउँछ? त्यो चाहिँ डान्स चाहिँ पछि देखाउनु ल गाइजहरूलाई। अनि यहाँ विवेश दुसे, त्यो नाम के हो भाइ?
विवेश हो।
विवेश के हो?
दर्जी।
दर्जी हो। दर्जी भनेको चाहिँ के हो?
दर्जी।
लुगा सिलाउने मान्छे हो। सही हो, लुगा सिलाउने मान्छे दर्जी गाइज। अनि भाइ तिम्रो नाम चाहिँ के हो?
विवाह सुन्दा।
सुन्दास हो तिमी चाहिँ? तिमी चाहिँ के सुन बनाउने हो क्या हो? हँ? यहाँ चाहिँ ल, यहाँ चाहिँ त चाहिँ के हो?
कहाँ छ खोइ?
परिवार।
कबिर परिवार हो। तेरो चप्पल खोइ?
म चप्पल यो कञ्चनले लगाइरहेको।
ल जा त चप्पल लगाएर आइज।
रुक्न एकचोटि।
बाबु तिमी के गरेर हो?
कहाँ छ?
बिरालो बोकेको।
अनि तिम्रो नाम चाहिँ के हो?
सिमन।
सिमन के हो?
सिमन कार्की।
तिमी चाहिँ कार्की, उता चाहिँ के हो? दर्जी? यो त भएन नि। अनि यो चाहिँ कसको बच्चा हो?
यो होइन, बिरालो हो मेरो।
तिम्रो बिरालो हो? अनि तिम्रो नाम के अरे?
सिमन।
सियोन कि सिमन?
सिमन।
सिमन हो। ल गाइजहरू है, यहाँ बच्चाहरू हेर्न सक्नुहुन्छ। उहाँ चाहिँ मेरो माइला मामाको छोरा हो, माइला मामाको छोरी हो। अनि यो भाइ चाहिँ कान्छा मामाको छोरा हो। साथीहरू म सबैजनालाई देखाउँछु है त। अहिले चाहिँ मेरो मामा माइजू चाहिँ विदेशमा हुनुहुन्छ गाइज, कुवेतमा होइन। अनि आन्टी हुनुहुन्छ, अनि बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, सबैजनालाई देखाउँछु है त गाइज। खसुर चाहिँ यो हेर्न सक्नुहुन्छ टक्क लगाएर। अनि यहाँ चाहिँ कुशल 99 प्लस। अनि यो चाहिँ एउटा रुम भयो गाइजहरू। अनि यहाँ चाहिँ अर्को रुम छ होइन। अनि यहाँ चाहिँ यो चाहिँ हल कोठा होला सायद होइन। यहाँ चाहिँ बस्ने ठाउँ, अब गेस्टहरू आएको बेला बस्ने ठाउँ। त्यस्तो खासै राम्रो त छैन, त्यही पनि यत्तिको चाहिँ ठिक छ भन्नाले अब त्यस्तो लग्जरी के साथीहरू, राम्रो त बेस्ट छ, दामी छ घर है। त्यस्तो नराम्रो भन्न मिल्दैन गाइज यत्तिको घरलाई है। अनि
मेरो बाबु फोटो पनि त्यहाँ सबै छ।
र मेरो मम्मी हुनुहुन्छ, उहाँ माइली माइजू हुनुहुन्छ, माइला माइजू मामा हुनुहुन्छ, अनि उहाँ कान्छा मामा हुनुहुन्छ। मामा ल यता हेरिदिनु ल। ल अनि उहाँ चाहिँ बुवा हुनुहुन्छ मेरो है गाइज। अनि के गरेर हो तपाईँले?
अब के बुढेसकाल लाग्यो, सुर्ती खानु मन लाग्छ, अब के गर्ने?
सुर्ती मारिदिएर हो? ल ल खानु खानु, दाँत देखाइदिनु न एकताल गाइजहरूलाई।
दाँत त अब देखाउनु हुँदैन, गाइजहरू डराउनु हुन्छ।
किन? ल खानु साथीहरू नि, यहाँ चाहिँ किचन छ है टक्क लगाएर बवाल। यो चाहिँ गीता आन्टीले मिलाउनु भएको क्या हो? आन्टी यता हेर्नु, यता हेर्नु ल, यहाँ ल, यहाँ हाई भनिदिनु, नमस्ते भनिदिनु ल। ल ल ल ल यता हाई भन्नु के?
यसले युट्युबमा हाल्छ के?
ल ल छिटो केही हुन्न।
हाई।
हाई ल ल। अनि आमा हुनुहुन्छ। आमा यहाँ तपाईँलाई हेरिरहेको छ मान्छेहरूले, नमस्ते गरिदिनु, नमस्ते।
हजुर। कसलाई हौ?
नमस्ते।
नमस्ते गरिदिनु न, नमस्ते।
ल उहाँ चाहिँ आमा हुनुहुन्छ, हाम्रो मम्मीको मम्मी दिने के?
मेरो मम्मीको मम्मी।
तपाईँ अहिले पछि टिभीमा ठुलो पर्दामा हेर्नु है, सबै देखिन्छ अहिले। अनि के खाइरहँ मामा तपाईँले?
आज मेरो भान्जाले विदेशबाट चक्लेट ल्याइदिनु भएछ। बिहानी पखमा मिठो गरेर खाँदैछु यहाँ, मुख मिठाई मिठाई।
सही हो, सही हो।
धन्यवाद।
धन्यवाद मामा। तपाईँलाई जाडो भइरहेको हो?
अब्बुई ओ बर्ने हो, त्यही भएर बाँदरी टोपी लगाएर।
के यहाँ भान्जाको युट्युब च्यानलमा के भनिदिनु न त?
हाम्रो मेरो भान्जाको युट्युब च्यानल, यो युट्युब हेरेर लाइक कमेन्ट सब्सक्राइब गरेर सेयरहरू सबै गरेर एकदम भाइरल बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सबै गुटुङ होइन। अब ल सियोन पनि भन् ल।
लाइक कमेन्ट गरिदिनु होला।
लाइक कमेन्ट गरिदिनु होला।
ल गरिदिइसक्यो यहाँ जनताहरूले। तपाईँ चाहिँ केही नभन्ने?
म त के भन्ने हो र, अब हाम्रो छोरा हो, मेरो छोरो हो, हाम्रो चाहिँ भन्नु हुँदैन, फेरि सबैको हुन्छ। मेरो छोरा चाहिँ अब भर्खर अब विदेशबाट आएको छन्।
खोइ म अहिले ममले सुन्नुभयो नि अहिले।
यसो हामी चाहिँ यहाँ घर चाहिँ चितवन हो, अनि यहाँ ससुराली आएको, भान्जालाई यसो मोरङ जिल्लामा घुम्न आएको, भर्खर अघि 5 बजे गाडीमा झऱ्यो। अब 2-4 दिन यसो घुमघाम गर्ने हो, अनि फेरि अब आफ्नै घरतिर गएर के छ कसो छ कामसाम पनि हेर्नु पर्यो। अनि अब यो भन्नु त अब थुप्रो भन्नु त मन त लागेछ, तर यसमा पनि हाम्रो कुशल परिवार हो, कुशल परिवार छोरालाई चाहिँ लाइक कमेन्ट गरिदिनु होला, सपोर्ट गरिदिनु होला जनताहरू।
सपोर्ट गर्नु न, सपोर्ट। ल ल गरिदिइसक्यो गाइजहरूले। गाइजहरू है। अब चाहिँ म तपाईँहरूलाई टक्क लाएर यहाँ हेर्न सक्नुहुन्छ, अघि नै देखाइसकेको छु, फेरि देखाइदिन्छु है। रुम चाहिँ एकदमै बेस्ट, दामी दामी टुङकुङ दामी छ नि दामी। अनि यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, हाम्रो मामाको यहाँ प्रोजेक्टर पनि छ साथीहरू। टक्क लाएर यहाँबाट चाहिँ पर्दामा हेर्ने बवाल। अहिले यो भ्लग चाहिँ टक्क लाएर यहीँ हेर्नुपर्छ है साथीहरू है। अब तपाईँहरूले त हेर्नुहुन्न होला, हामीले हेर्छौँ होइन, त्यही पनि अब हजुरहरूले यो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ साथीहरू है, म चाहिँ मामा घर आइसकेको छु है। अहिले चाहिँ मामा घर चाहिँ कहाँ हो भन्नुहुन्छ भन्दाखेरि मोरङ हो साथीहरू। कानी पोखरीबाट भित्र, आइतबारीबाट नि भित्र, बर्गाछीबाट नि भित्र। यो ठाउँको नाम चाहिँ पान्थरे टोल हो गाइज है। दिने कि अब धेरै धेरै बोल्नुहुन्न गाइजहरू होइन, किनभने चिसो चिसो छ, जाडो छ होइन, जाडो मौसम छ।
नानी यहाँले त हेरौँ।
यहाँ चाहिँ हाम्रो आमा, अब यी यस्तै छ साथीहरू। म चाहिँ टाढाबाट देखाउँछु, यस्तो खासै भिडभाड त्यस्तो केही पनि छैन होइन, टाढा टाढा छ घरहरू पनि। ल हेर्नुहोस्, छैन घरहरू, एउटा यहाँ भयो हाम्रो मामा घर भयो, अनि उहाँ माइला मामाको अघि नै मैले देखाइसकेको छु होइन। अनि यस्तो छ कि साथीहरू, यहाँ चाहिँ एउटा पसल छ होइन। यहाँ चाहिँ लगभग म 3-3.5 वर्षपछि आएको छु होइन मामा घर। अलिकति त्यस्तो डिफ्रेन्स केही पनि देखेको छैन मैले होइन, त्यही पनि अब अलिकति फरक भन्नुहुन्छ भन्दा पनि केही छैन कि, पहिला जस्तो थियो अहिले त्यस्तै हो। त्यही हो, घर चाहिँ कलरहरू हान्नु भएको मामाले होइन, अलिकति डेकोरेसन गर्नुभएको छ घर चाहिँ, त्यही हो डिफ्रेन्स भनेको यही हो। अनि यहाँ मामा कार हुन्छ, कार रे गाडी छ होइन, टक्क लगाएर शुक्र प्लस तारा, तारा चाहिँ हाम्रो माइजूको नाम हो है साथीहरू होइन। अब यस्तो देखाउनुहुन्छ कि हुन्न थाहा भएन। हाम्रो मामाको नम्बर चाहिँ यो साथीहरू, हाम्रो नम्बर देखाऊँ कि नदेखाऊँ, देखाइसकेँ मैले है, देखाइसकेँ, केही छैन। ल गाइजहरू है, दुसे। अनि साथीहरू माइला मामाको घर पनि देखाइदिन्छु म हजुरहरूलाई होइन। अनि के गरेर आउनु भयो हो माइजू?
टेन्सनको
भान्जा सब नराम्रो आउँछ कि।
नराम्रो, हामी जस्तो छौँ त्यस्तै
हामी जस्तो छौँ ठिक छौँ।
त्यस्तै आउँछ
होइन, मान्छेहरूलाई के राम्रो गरेर के हुने हो र होइन।
हाम्रो त। यी यस्तो घर यस्तो छ, दामी छ नि घर।
ए बिन्दा यति ल सुन्नु ल, यहाँ यतिको भयो नि बस्न पाउनु भएको भए ल।
ए दामी छ
अनि अरू मान्छेहरू कस्तो रोड रोडमा बसिरहेको हुन्छ, तिनीहरू त खुसी छ भन्दाखेरि हामी यत्तिको पाउँदा त हामी धेरै खुसी हुनुपर्छ साथीहरू।
हाम्रो लागि महल,
त्यस्तो होइन, भगवान् जति दिनुभएको छ त्यतिमै खुसी हुनुपर्छ, हो कि मम्मी?
हाम्रो लागि महल छ हाम्रो।
हो बाबु, हो यो कुरा, किनभने हामी भनेको नि एउटा जस्तो हुन्छ त्यस्तैमा रमाउनु पर्छ क्या।
हो नि।
हो, खुसी हुन सिक्नुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ क्या, किनभने म पनि दुःख पाएर अहिले छोरा छोरीले यति सुख दिएको छन् है, त्यसमै खुसी छु।
ल साथीहरू है, हजुरहरू चाहिँ जेमा जे छ त्यसमै खुसी हुनु होला, किनभने मान्छेलाई यति पनि बस्ने ठाउँ पनि छैन, हो कि ल भन्नु है। अब हजुरहरूले मेरो घर देख्नु भइसक्यो होला, मेरो घर कस्तो छ साथीहरू, माटो घर। म त्यतिमा खुसी छु कि साथीहरू, किनभने मलाई जति दिनुभएको छ म त्यतिमा खुसी छु साथीहरू। मलाई महल पनि चाहिएको छैन। अब मन त हुन्छ, अब के भने मन भयो भन्दैमा अब त्यसलाई ल्याउनु त मिल्दैन, सङ्घर्ष गर्नुपर्छ साथीहरू। सङ्घर्ष गर्नु चाहिँ नछोड्नु होला होइन, त्यही भन्न चाहन्छु साथीहरू। बिस्तारी थोपा थोपा मिलेर समुद्र बन्छ।
त्यही हो साथीहरू, हजुरहरू मेहनत गर्नुहोस् होइन, मेहनतको फल अवश्य एक दिन मिल्नेछ। त्यही नै हो गाइज, अब यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ होइन। अब हामी उता कहाँ रे, के भन्छ, इलाम साथीहरू, चिया बगान पनि जाने भन्नुभएको छ मम्मीले होइन। साथीहरू घुमाउनु लानुपर्छ, किनभने म धेरै 3 वर्षपछि आएको छु नि त यहाँ होइन, नेपाल। मम्मीहरूलाई घुमाइदिनु पर्ने हुन्छ। मैले चाहिँ खासमा मम्मीहरूलाई चाहिँ यता पोखरा घुमाइदिने भनेर चाहिँ भनेको थिएँ होइन। अब मम्मीहरू मान्नु भएन, मान्नु भएन भन्दा पनि यहाँ पहिल्यैबाट म बाहिर हुँदाखेरि नै यहाँ मामा घर आउनु आउनु भनेर चाहिँ मामाहरूले आन्टीहरूले भनिराख्नु भएको थियो होइन। त्यो भएको भएर चाहिँ म मामा घर आएँ, उता गएन होइन। त्यही नै हो साथीहरू। अब चाहिँ टक्क लगाएर म हजुरहरूलाई अब नेक्स्ट भ्लगमा भेट्नेछु। त्यही भन्दै साथीहरू आजको भ्लग चाहिँ यहीँ इन्ड गर्नुपर्ने हुन्छ है त। साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद है। च्यानललाई सब्सक्राइब गरेको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला साथीहरू, अनि बेल आइकनलाई थिच्न पनि नबिर्सिनु होला साथीहरू। नेक्स्ट भ्लगमा भेट्नेछु, अहिलेको लागि bye bye, tata, see you, Jay Nepal.